विकसित देशको नेताहरूले चाहिँ उहाँहरू चाहिँ जनताको लागि सेवाको राजनीति इमान्दार साथ गर्नुहुन्छ क्या, त्यसरी देश विकास भएको छ। तर हाम्रो देशमा चाहिँ अलिकति त्यो फरक छ
जस्तै अहिले आएर चाहिँ मेयर हर्क साम्पाङको जुन शैली छ, यो शैलीले धरान यो केही 3 वर्षमा धेरै फरक भएको छ। तर अझै पनि चाहिँ उहाँको यो अभियानलाई साथ समर्थन भन्ने पटक्कै छैन।
होइन, त्यो चाहिँ हो, मैले अघि भनिसकेँ, अब त्योभन्दा नभन्नु के अरे। तर उहाँहरू म के भन्छ, म के अनुरोध गर्छु भने उहाँहरू पनि अब चाहिँ सचिनु पर्यो, उहाँको कमी कमजोरीलाई चाहिँ उहाँहरूले सुधार गर्नु पर्यो। अब हामीले त के मानिरहेछौँ त, अब पहिला पूर्व मेयरहरूलाई पनि हामीले साथ दिएको हो, राम्रो विकासको काममा दिएकै थियौँ होइन।
हो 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 हो
अहिले पनि अब उहाँहरू पार्टीमै भए पनि उहाँहरूले पनि अब यस्तो विकासको श्रम काममा आयो भनेदेखि त हामीले पनि उहाँहरूलाई मान्छौँ। जस्तै वार्ड नम्बर 4 को वडा अध्यक्ष आउनुहुन्छ नि श्रममा होइन, उहाँले के हो त्यतिकै हो, उहाँ आउनुहुन्छ है, उहाँले राम्रो काममा राम्रै गरेको भन्नुहुन्छ।
हजुर। लाहुरेसँग त्यत्तिकै, अरू अभियानमा पनि त्यत्तिकै होइन।
अब मेयरज्यूले गर्नुभएको राम्रै खण्डन गर्नुहुन्छ, हो त्यो हो नि त, नेतामा भएको खुबी नै त्यो हो क्या। राम्रो गरेको राम्रो, गल्ती कमी गर्नु उहाँले औलिनुहुन्छ गल्ती भयो भनेर, हो त्यो हो क्या, नेतामा त्यस्तो हुनुपर्छ क्या खुबी चाहिँ। तर यहाँ चाहिँ उहाँहरू अब राम्रोलाई पनि गल्ती भन्ने है, नराम्रो त नराम्रै भइगयो है। त्यसले गर्दा त्यो चाहिँ उहाँहरूले सुधार्नुपर्छ, किनभने उहाँहरू पार्टीको जति पनि अब होइन जनप्रतिनिधि हुनुहुन्छ, मेरो अनुरोध छ त अबको 21औँ शताब्दीको जनताहरू चाहिँ अब चाहिँ सचेत र परिवर्तन भइसकेको छ। त्यसले गर्दा तपाईँहरूले चाहिँ अब जनताको लागि चाहिँ जनताको चाहना के हो, अब देश कसरी विकास गर्नुपर्छ भनेर तपाईँहरूले त्यही नै चाहिँ अब तपाईँहरूले विचार गरेर त्यो अनुसार त बुझेर चाहिँ तपाईँहरूले चाहिँ राजनीति गर्नुहोस्। किनभने हामी जनताले तिरेको कर ट्याक्सबाट तपाईँहरूले चाहिँ महिनावारी तलब अनि बैठक भत्ता अनि अन्य सुविधाहरू, धेरै सुविधाहरू उहाँहरूले लिनुभएको छ। त्यसले गर्दाखेरि तपाईँहरूले नै सोच्नुहोस्, तपाईँहरूले यदि इमान्दारी साथ जनताको लागि अब राजनीति गर्नुहुन्छ भनेदेखि विकास हुने काम गर्नुहुन्छ भने जनताहरूले हामी सबैले जनताले हामीले साथ सहयोग दिन्छ। त्यो म चाहिँ त्यो भन्नु चाहन्छु।
अब देवराज रुम्दाली जो चाहिँ आएदेखि निरन्तर श्रम अभियानमा जोडिरहनु भएको छ होइन, र यो चाहिँ हिजो सुरुको दिनमा जुन लफडा हुँदाखेरि पनि तपाईँ हुनुहुन्थ्यो र त्यतिखेर एक प्रकारले चाहिँ बिचमा अध्यक्षज्यूसँग तपाईँले तर्क वितर्क गर्दा गर्दै फेरि दोस्रो र तेस्रो दिन तपाईँ नआउँदाखेरि धेरैको शङ्का उपशङ्का आयो कि है, धेरैले चाहिँ खोजिरहनु भएको थियो अनि कहाँ जानुभयो देव रुम्दाली भनेर खोजिरहनु भएको थियो।
हजुर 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 हजुर
कारण चाहिँ तपाईँ अस्वस्थ हुनुभयो, आफन्तको चाहिँ एउटा उमा हुनुभयो होइन, त्यति कुरा हो, अरू के हो?
हो, अस्वस्थ अनि अर्को हजुर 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 अरू के होइन कहीँ हो। उहाँहरू अब त्यो चिन्तामै लाग्न सक्छ, किनभने म अब यत्रो 4-5 महिना श्रम अभियानमा हिँडेँ है।
हजुर,
अब त्यो दिनको फर्स्ट दिनको यहाँको उसमा अब त्यो सामान्य हाम्रो डिस्कस भयो हाम्रो अध्यक्षज्यूसँग होइन। त्यो पछि म नआउँदा हो उहाँहरूले खोज्नु अब चाहिँ अब मेयरजीले पनि खोज्नुभएछ है, मलाई कल पनि गर्नुभयो, तपाईँ के भयो कसो हो?
मेयर साहबले पनि खोज्नुभयो है?
होइन सर म यस्तो यस्तो आफ्नो काम थियो अब मेडिकली, अनि एकजना साथी फस्नु भएको थियो, त्यो मलामी गयो, त्यसरी म उपस्थित हुन सकिनँ श्रमदानमा सर भने है।
ए
त्यसले गर्दा हो म
भनेपछि मेयर साहबले पनि श्रमदाताको यति केयर गर्नुहुँदो रहेछ है?
ए तपाईँको मैले भनिसकेँ नि योभन्दा अगाडि, हाम्रो धरानको मेरो जस्तो ट्यालेन्ट चाहिँ म त देखेको छुइनँ, किनभने उहाँ एकदमै ट्यालेन्ट हुन्छ, उहाँ हदै जनताको माया छ उहाँलाई है।
हजुर हजुर
हरेक जनताले के गरिराख्नु भएको छ, जनताको चाहना के हो उहाँले बुझ्नुहुन्छ। अब बुझेरै उहाँले जनताको भलाइको लागि यो विकास कार्यहरू गरिराख्नु भएको छ नि। अब बजेट छैन, बजेट नभए पनि श्रमदानबाट चाहिँ उहाँले गरिराख्नु भएको छ नि त। अब योभन्दा अगाडिको हाम्रो पूर्व जनप्रतिनिधिहरूले त्यस्तो एउटा अभियान लिएको भए त के हामी धरानी जनताले साथ दिइहाल्थ्यौँ नि, होइन, नदिने कुरै थिएन। इक्जाम्पल पनि छ नि, मैले सुनाइरहेको छु। पहिले हाम्रो मेयर धेनबहादुरको पालामा पनि अब बाटो ड्रेन बनाउँदा 60 to 40 हामीले जनताले उ गरेरै गरेकै हो। त्यो पछि हाम्रो मनोज मेयर आउँदा पनि तपाईँले मैले सुनाइसकेको छु, पर त्यो क्लक टावर कसरी बन्यो त्यहाँ हामीले सङ्घर्ष गरेकै हो है।
हजुर घन्टाघरको कुरा। हजुर हजुर
त्यो क्लक टावर माथितिर सानो एउटा पुस्तकालय जस्तो एउटा घर थियो, त्यो घर त निजी बनाएको रहेछ है। अनि मेयरजीले चाहिँ फाइन्ड आउट गरेर त्यो चाहिँ निजी घरलाई चाहिँ अनि हाम्रो भूपू सैनिक नै सबै माहौल त्यहाँ लागेर तपाईँको है त्यो घर चाहिँ सूचना पहिला दियो, सूचना दिएपछि त्यो सबै खाली गर्यो, त्योपछि एकै दिनमा टाक्टो भत्काएको है।
हजुर
मेयर मनोज म्याङ्गलज्यू पनि हुनुहुन्थ्यो भूपू सैनिक, त्यहाँ गोली पनि चल्यो, किनभने त्यो उहाँ व्यापारीको चाहिँ माथि ठुलो लिङ्ग रहेछ, माथि एउटा आदेशको आएपछि त अब उहाँ प्रहरी पनि परिचालन हुनु पऱ्यो नि, त्यहाँ गोली पनि चल्यो है।
र अनि त्यसपछि हाम्रो लिडरहरू र मेयरज्यूले एकछिन वार्तामा तल लानुभयो है यी इलाकामा। त्यसपछि वार्ता सकेपछि जोस त्यो मुद्दा पछि हो, मुद्दा भएपछि जनताकै पक्षमा भयो है, फैसला भयो। अनि त्यो पछि त्यो घन्टाघर चाहिँ जति पनि भूपहरू अनि अरू गैर भूपहरूले हङकङबाट सहयोग गरे, यहीँबाट सबैले भएर त्यो क्लक टावर चाहिँ बनेको हो। त्यो इतिहासै छ नि होइन।
है,
हामी भूपहरूले त बुझ्छौँ कि किन हामी बाहिर बसेका छौँ। अब राम्रो विकास गर्नेलाई हामी हरसक्दो हामी त एकदम साथ सहयोग दिन्छौँ हरेकमा। त्यसकारण हामीले पार्टीको उ छैन कि पार्टीको राम्रो उहाँ जनप्रतिनिधि राम्रो व्यक्ति आउँछ, हामी विकासको कार्यमा हामी साथ सहयोग दिन्छौँ, पहिलादेखि दिइआएको छ, जोसुकै होस्, जोसुकै होस्, त्यो हो क्या कुरो।
जोसुकै होस् है। यो धरानको एउटा लाउरेहरूको यो एउटा चाहिँ राम्रोलाई राम्रो भन्ने होइन।
हजुर हजुर।
अनि अब यो अहिले तपाईँ 2 दिनपछि आउनुभयो, कति परिवर्तन पाउनुभयो यो ठाउँ?
होइन यो त धेरै नै भयो नि। अब हेर्नुहोस्, अब यो सबै उ भइसकेको छ। अब भोलि अब सेटिङ भइसक्यो आज, भोलि अब ड्रेन सबै ढलाइ हुन्छ श्रमदारबाट, अनि भोलि नै सायद सकिन्छ यो।
श्रमदान
त्यो छ एकदमै उ भएको छ। राम्रो गर्दा हुन्छ नि, नहुने के छ, भइहाल्छ।
गर्दा त हुँदो रहेछ नि। अध्यक्षज्यूलाई के भन्नुहुन्छ अब? अध्यक्षज्यूलाई उहाँले श्रमदानबाट नगर्नु भन्दै हुनुहुन्थ्यो।
होइन अध्यक्षज्यूले अब के भन्नु, उहाँ आफै बुझ्नुहुन्छ। उहाँ भनेको जनताको जनप्रतिनिधि हो।
प्रतिनिधि हो। हजुर,
अब मैले उहाँलाई भन्नु खासै आवश्यक छैन। उहाँहरूले यो कार्यहरू देख्दाखेरि उहाँले बुझ्नुपर्ने हो, मैले भन्नु जरुरी केही।
श्रमदानबाट पनि यस्तो हुँदो रहेछ भनेर होइन?
हजुर, उहाँले बुझ्नुहुन्छ। अब बुझ्नु पऱ्यो नि त, अब जनताको चाहना के हो, जनताले के गर्दो रहेछ भन्ने त उहाँले अब लेसन अब सिक्नु पऱ्यो। अब सिकिसक्नु भयो होला नि त। अब देख्दा यहाँ उहाँकै वार्ड भए तापनि होइन, हामी जनता चाहिँ यति सचेत भएको छौँ धरानको कि अहिले जुनसुकै जनप्रतिनिधिले राम्रो विकासको कार्य धरानमा गऱ्यो भने हामी साथ सहयोग दिन्छौँ। तपाईँको 4 नम्बर वार्डको हेर्नुहोस्, अब तपाईँ वहीँ हुनुहुन्छ होइन, त्यहाँ हामी कति बाहिरको भूपहरूले सहयोग गरेको छौँ त्यो पार्कको लागि होइन।
हो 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 हो।
त्यसले गर्दा उहाँ 10 नम्बरको कसले पनि त्यस्तै उहाँले योजना ल्याउनु भयो भने हामी साथ सहयोग दिन्छौँ। सबै वार्डको जनप्रतिनिधिलाई हामी साथ सहयोग दिन्छौँ। धराने जनताको लागि भलाइ हुने कार्यहरू गर्नुहुन्छ भने साथ सहयोग दिन्छौँ, हाम्रोबाट विरोध छैन। तर विरोधमा चाहिँ उहाँहरूले चाहिँ विरोध कार्य चाहिँ नगरे राम्रो भन्छु कि।
अब पछिल्लो समय आएर फेरि मेयर साहबले चाहिँ एउटा लाउरेहरूलाई चाहिँ एक प्रकारले भेटघाट गर्नुभयो, सङ्गठित गर्न थाल्नु भएको छ होइन।
हजुर हजुर
अब जस्तै 3वटै रेजिमेन्टको लाउरेहरूसँग छलफल भइसकेर अब नेपाल प्रहरीसँगको कुरा आइसक्यो, यो उहाँको यो अभियानलाई कसरी लिनुहुन्छ तपाईँ?
हजुर। होइन, यसले उहाँले एकदमै ठुलो यो उहाँको परिकल्पना हो, यो साकार पनि हुन्छ। किनभने अब यो जति पनि लाउरे भनेको उहाँहरूले त दुःख गरेको हुन्छ, हरेक कुरो बुझेको हुन्छ, उहाँहरूको ज्ञान पनि हासिल गरेको हुन्छ। त्यसले गर्दाखेरि सङ्गठित पनि राम्रो हुन्छ, उहाँहरू आर्थिकमा पनि बलियो हुन्छ है, अनि काम पनि आफै गर्नुहुन्छ है।
हजुर,
त्यसले गर्दाखेरि यो सङ्गठितले चाहिँ जो देशमा जो एकदमै राम्रो माहौल ल्याउँछ, देश विकासको लागि टेवा पुऱ्याउँछ भन्छु।
धन्यवाद।
Thank you. चासो हुनु पनि स्वाभाविक हो। तर म चाहिँ जुन दोस्रो दिन चाहिँ अस्तिको दिन चाहिँ मेरो नम्बरी फस्नु भएको थियो, पल्टनी नम्बरी।
ए हजुर।
अनि यहाँ उसमा क्याम्पमै थियो। अनि बिहानी 7 बजे हामी भेला हुनुपर्ने थियो। अनि त्यो कार्य चाहिँ करिब करिब 11:30सम्म लाग्यो हरियालीमा।
ए दुःख ए हजुर।
त्यसपछि अनि यताउता चोकिने कार्य यताउता भयो, मलाम भयो। त्यसपछि 12-1 नै बज्यो। त्यसपछि म सामान्य आफ्नो काममा लागेँ। अनि हिजो चाहिँ मेरो हस्पिटल एपोइन्टमेन्ट थियो होइन, यो छालाको अलिकति डढेर अनि अलिक कालो कालो दाग आएको हुनाले हिजो यहाँ बिपी हस्पिटल मेरो एपोइन्टमेन्ट थियो, त्यहाँ गएँ।
ए हजुर। हजुर।
अनि सानो यहाँनिर त्यो छालाको उ गर्नुलाई काटेको पनि छ, त्यसरी त्यो देखिन्छ, त्यो देखिन्छ।
चोट देखिरहेको छ त्यो, त्यही त।
त्यो हो वास्तवमा। हिजो पनि म त्यहाँ इङ्गेज भएँ।
ए
अनि मेयरजीलाई पनि चिन्ता लागेछ, अनि यसो फोन गर्नुभयो कहाँ के छ कसो छ भने, होइन मेयरजी म यस्तो यस्तो आफ्नो उ थियो व्यस्तताले म आइनँ भनेर उहाँलाई पनि भनेँ।
हजुर। हजुर। हजुर।
अनि अरू सबैले चिन्ता गर्नुभएको छ।
हो नि, हिजो हामीले पनि कुरा गऱ्यौँ होइन देवराज मामा अस्ति अब अध्यक्षज्यूसँग प्रतिवाद गरिरहेको हामीले देख्यौँ होइन।
हजुर हजुर
अब म त ढिलो आइपुगेको थिएँ, त्यो घटनामा थिइनँ।
हजुर हजुर हजुर
अनि ला के पो भयो कि उहाँलाई भनेर सबैले चिन्ता लिनुभयो क्या।
हो हो, त्यो त स्वाभाविकै हो।
हजुर।
किनभने अब अध्यक्ष परेको बा कतै दबाब आयो कि के भयो भन्ने हुन्छ त्यो होइन।
हो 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 हो।
तर अब मैले किनभने मैले दबाब हुने कार्य पनि बोली पनि गरेको थिइनँ होइन।
आहा।
म सही ढङ्गले उहाँलाई एउटा सामान्यजनक पूर्वले उहाँले भनेको थिएँ, वडा अध्यक्षज्यू यदि तपाईँले गर्ने भए पहिले पनि गर्नुहुन्थ्यो नि, यत्रो समय किन पर्खिनु भयो?
हजुर। आहा। हो हो।
अब मेयरले विकासको लागि बजेट छैन भन्दा भन्दै अब हामी जनताले गर्छौँ भन्दा त हामीले दिनुहोस् न, किन अहिले जानुहुन्छ हट्नुहोस् भन्नुहुन्छ, त्यो त उहाँले भन्नु हुँदैन थियो क्या।
हजुर।
किनभने हामीले नै चुनेर हामीले भोट दिएर उहाँलाई जिताएर जनप्रतिनिधि बनाएको हो नि त, होइन र?
अँ, हो।
त्यसले गर्दाखेरि हामी जनताले गर्छौँ भनेपछि उहाँले चाहिँ दिनुपर्ने हो। तर उहाँले चाहिँ तुरुन्त यहाँ छोडेर जानु यताउता भनेर नै मैले पनि होइन, यसो होइन अध्यक्षज्यू, हामीले गर्नु चाह्यो भने दिनुहोस्, यो तपाईँको वार्ड भए तापनि वार्ड पनि राम्रो हुन्छ, हामी जनताहरूलाई राम्रो हुन्छ भनेर मैले त सामान्यतै कुरा गरेको, म उहाँले अरू के अन्यथा केही पनि भनेको छुइनँ।
हजुर।
त्यसले गर्दा होइन होइन
त्यो व्यक्तिगत रूपमा भनिएको होइन, होइन? त्यो यहीँ अब श्रमबाट हामी बनाउँछौँ भन्दाखेरि बनाउन दिनुहोस् न भन्ने कुरा न हो तपाईँको।
हो हो उहाँले चाहिँ जानुहोस् अहिले यहाँबाट निस्केर अहिले हट्नुहोस् भन्नु चाहिँ जनताले उहाँले चाहिँ त्यो नहुनु पर्ने मलाई त्यस्तो लाग्छ कि, किनभने यहाँ अहिले निस्केर जानुहोस् भन्नु चाहिँ होइन।
हजुर हजुर।
अब मेयरजीले त भन्नुहुन्न भनेदेखि अब मेयरभन्दा अलिक तल्लो तहको हो नि उहाँ, होइन?
अँ अँ अँ।
हुन त उहाँको वार्ड त हो, भए तापनि उहाँले पनि मेयरलाई मान्नुपर्छ, हामी जनताले पनि मेयरलाई मान्नुपर्छ।
हो हो।
उहाँको पनि मेयर हो, हाम्रो पनि मेयर हो, होइन?
हजुर।
मैले यही कुरा उहाँलाई भने, होइन? त्यसले गर्दाखेरि यस्तो यस्तो हो अध्यक्षज्यू भनेर मैले उहाँलाई सामान्य तरिकाले भनेको हो, अरू अन्यथा मैले उहाँलाई केही पनि भनेको छैन।
हजुर। हो।
किनभने तपाईँहरू प्रत्यक्ष मिडियाहरू हुन्छ, मैले के बोलेँ कसो बोलेँ भन्दाखेरि होइन, मैले उहाँलाई मैले बाटै देखाएँ, हेर्नुहोस् न तपाईँले यो अध्यक्षज्यू गर्ने भए तपाईँले पहिल्यै गर्नुहुन्थ्यो, यत्रो समय के हेरिबस्नु भन्ने मैले त सिम्पल कुरो हो नि, होइन र?
हजुर हजुर। हो, होइन त्यो मिडियामै हेऱ्यौँ हामीले पनि। हजुर हजुर। हो।
त्यसले गर्दा त्यो भएको हो, अरू केही पनि होइन। अब अध्यक्षज्यूले पनि उहाँले पनि अब पछि त अब अलिकति सम्झिनु भयो होला, होइन?
हजुर।
अब उहाँहरूले यसरी श्रमदान गर्नुहुन्छ भने अब उहाँ जनताहरूको यस्तै कुरो आउँछ भने भनेरै उहाँलाई सोचेर जसो उहाँ जानुभयो, होइन, यहाँबाट।
हजुर।
अनि त्यसपछि हामीले कामहरू सुरु गऱ्यौँ। जे होस् अब राम्रो भइरहेछ। अब अध्यक्षज्यूले पनि बुझ्नुपर्छ, किनभने अब बजेट छैन भन्दा भन्दै अब बजेट कहाँबाट ल्याउने, बजेट पर्खिँदाखेरि समय लाग्ने भयो।
हजुर।
अब यो बर्खामा लाग्यो, हेर्नुहोस् यो सबै यो तपाईँको पानीले सबै भत्किन्छ, सायद घरलाई पनि क्षति पुग्ला, होइन?
हो। हजुर
त्यो चाहिँ हामीले सोच्नुपर्छ, कल्पना गर्नुपर्छ।
हजुर।
अनि त्यसले गर्दाखेरि यो सबैको लागि हो। अध्यक्षज्यूले पनि त्यो तपाईँले अन्यथा नसम्झनु होला, यो विकास भनेको तपाईँको वार्डको, हामी धरानी जनतावासीको सबैको लागि हो।
अँ,
म त्यही भन्छु।
पक्कै पनि। हजुर।